हेलो मिनासान कोन्निचिवा ओगेन्की देशका। आज चाहिँ हामीले नयाँ एनदर लेसनको भिडियो पढ्नेछौँ। आज हामीले लेसन 9 को भिडियो पढ्नेछौँ। यसअघि हामीले 1 देखि 8 सम्म पढेको, आज भने हामीले नयाँ लेसन पढ्नेछौँ। हरेक दिन नयाँ नयाँ लेसन 1 देखि 50 लेसनसम्म पुग्दै 50 लेसनमा हामीले ट्याक्क 50 दिनमा 50 लेसन सक्ने भन्ने हाम्रो यो प्लान हो। यही अनुसार हामी अगाडि बढेका छौँ। आज हामीले फर्स्टमा 9 लेसनका ग्रामरहरू पढ्नेछौँ अनि त्यसपछि अरू ग्रामरहरू पनि हेर्नेछौँ। सुरुमा 9 लेसनको ग्रामरलाई हेर्नेछौँ। 9 लेसनमा दुईवटा ग्रामरहरू छन्। एउटा नाउनसित गा पार्टिकल लाग्ने ग्रामर छ भने अर्को खारा भन्ने छ। यिन दुईटाहरूको के अर्थ दिन्छ, यिनीहरू सेन्टेन्समा आउँदा के हुन्छ, कसरी हुन्छ भनेर यिनको बारेमा पढ्नेछौँ। ढिला नगरिकन सुरु गरिहालौँ आजको भिडियोलाई। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। केही गल्ती कमी कमजोरी भयो कमेन्ट गर्नुहोला, मन परे नि म कमेन्ट गर्नुहोला, लाइक गर्नुहोला भन्दै भिडियो सुरु गर्छु ढिला नगरिकन। यसलाई नोट गराएर टिप्नुहोला आफ्नो कपीमा। सुरुमा छ नाउन गा पार्टिकल। निम्न भर्बहरू आएको खण्डमा अथवा अवस्थामा कुनै पनि चिजलाई अथवा विषयवस्तुलाई फिक्स तोकेको अवस्थामा गा पार्टिकलको प्रयोग हुन्छ। कुनै पनि कुरालाई फिक्स तोकेको रूपमा, जस्तै यो विशेषणको अगाडि पनि गा लाग्छ, यो कुरालाई पनि टिप्नु होला। मैले यहाँ लेखिदिएन होला, लेखेको छु, तल्लो लाइनमा लेखेको छु। कुनै पनि कुरालाई हामीले फोकस गरिन्छ अनि त्यसको बारेमा केही भन्दैछौँ भने, जस्तै हामीले उदाहरणका लागि दिने भने सेन्सेईलाई फोकस गऱ्यो भने सेन्सेई गा भन्ने हुन्छ कि सेन्सेईलाई मात्र फोकस गर्यो, केही कुरालाई मात्र फोकस गर्ने हो भने गा हुन्छ कि त्यसमा। यसलाई हामीले सेन्टेन्समा पनि बनाएर हेर्छौँ। कुनै कुरालाई मात्र फोकस गर्दाखेरि गा पार्टिकलको प्रयोग लगाइन्छ भने, अनि पछि तलपट्टि हामीले लेखेका छौँ कुनै पनि विशेषतालाई बताउँदा त्यसको अगाडि पनि गा पार्टिकलको प्रयोग हुन्छ, त्यसमा पनि गा पार्टिकल लाग्छ भनेर हामीले लेखेका छौँ। जस्तै यहाँ तलतिर इक्जाम्पल हेर्दाखेरि वातासी वा कुरुमागा आरिमास, मसँग कार छ। यहाँ फोकस केलाई गर्यो भने कारलाई फोकस गर्यो। यो वातासी मसँग भन्नेलाई फोकस गरे होइन कि वातासी गा भनेको भए यता मसँग भन्ने हुन्थ्यो, आफूलाई फोकस गरेको हुन्थ्यो। अरूसँग दाज्दाखेरि दाज्ने बेला आफूलाई आफूसँग फोकस गरेको हुन्थ्यो। तर यसमा के छ भन्दाखेरि कुरुमा गा वातासी मसँग कार छ भनेको यसलाई कारलाई फोकस गरेको, मसँग कार छ भनेर फोकस गरेको यो ग्रामरले। अनि पछि तलतिर रामसान वा निहोनगोगा जेउजु देश, रामसानले जापानिज भाषा सिपालु हुनुहुन्छ अथवा जान्ने हुनुहुन्छ भने रामजी केमा जान्ने हुनुहुन्छ, केमा फोकस गरे, के को विषयवस्तुको बारेमा बोले भन्दाखेरि जापानिज भाषाको बारेमा बोले। त्यही भएर रामजी जापानिज भाषामा पोख्त हुनुहुन्छ, सिपालु हुनुहुन्छ भन्दाखेरि हामीले यहाँ गा पार्टिकलको प्रयोग गरेका छौँ। अनि पछि तलतिर वातासी वा निकुगा सुकी देश, मलाई मनपर्छ के भन्दाखेरि यसमा मासु, यहाँ हामीले मासुलाई फोकस गरे, मलाई मासु मनपर्छ, आफ्नो फोकस केमा मासुमा, मलाई मनपर्ने कुरा। यसमा त यत्तिकै पनि विशेषण लागेको छ सुकी देश, अथि माथि र जेउजु भनेको त्यो पनि विशेषणै भइहाल्यो। यिनीहरू विशेषण लाखान्, यत्तिकै पनि गा पार्टिकल लाग्ने भयो। तर यहाँ फोकस पनि केलाई गरे, एउटा पोइन्ट एउटा वस्तुलाई फोकस गरे, त्यही बेला हामीले यसलाई गा पार्टिकलको प्रयोग गरे। अनि तलतिर नाउनका लाग्ने भर्बहरू यहाँ तलतिर मैले टिपेर राखिदिएको छु, यिनलाई पनि नोट गराएर आफ्नो कपीमा लेख्नुभयो भने हजुरलाई अलि सजिलो हुन्छ। जस्तै आरिमास, वाकारिमास, जेउजु देश, हेता देश, सुकी देश, किराई देश, यिनी यस्ता दौसी अथवा एक्जेक्टिभहरू आएको अवस्थामा पनि गा पार्टिकल एकदम बढी मात्रामा लाग्छ भनेर हजुरले एकदम टिपेर राख्नु होला है। अनि पछि तलतिर अब यस पछाडि पर्छ हामीले खारा। यो खारा भन्ने त हजुरहरूलाई यो मिनिङ नै हो कि यसले ग्रामरभन्दा पनि यो नाउनहरूको पछाडि अथवा दोषीहरूको पछाडि पनि लाग्छ कहिले कसो, तर दोषीहरूको पछाडि त त्यति लाग्दैन होला, नाउनहरूको पछाडि लाग्छ। नाउनहरूको पछाडि हामीले धेरै रिजनहरू देखाउन, अनि पछि फेरि कुनै पनि कुराको कारण देखाउन, त्यतिखेर हामीले खाराको प्रयोग गर्छौँ। यहाँ मैले नोट पनि लेखिदिएको छु, यसलाई पनि टिपेर राख्नु होला। कुनै पनि कुराको रिजन देखाउन खाराको प्रयोग गरिन्छ भनेर लेखिदिएको छु। यसको इक्जाम्पलमा नि मैले दुईवटा इक्जाम्पल लेखिदिएको छु। यो दुईवटा इक्जाम्पलहरू राम्ररी बुझ्नुभयो भने खारा कुन ठाउँमा लाग्ने छ, कसरी लाग्ने छ भनेर बुझ्न सक्नुहुनेछ। फर्स्ट इक्जाम्पल छ नियोनगोगा वखारिमासिन खारा माइनिची बेन्क्योसिमास। जापानिज भाषा नबुझेको कारणले गर्दा हरेक दिन अभ्यास गर्छु। बेन्क्यो सिमासेन, बेन्क्यो सिमास हो, सिमासेन होइन, यो मिस्टेक भएछ। बेन्क्यो सिमास नबुझेको कारणले गर्दा हरेक दिन अभ्यास गर्छु भनेर कारण के ए होइन, निहोन्गो गा वाकारिमासेन खारा माइनिची बेन्क्यो सिमासेन भनेको जापानिज भाषा बुझ्दैन। त्यसको कारण के हो भने भरेक दिन अभ्यास गर्दिनँ। कारण हामीले यसलाई कारण देखाउने गरेर पढेको गरेको नि। खारा भनेको बाटो त त्यो त यसो बाटोतिर नजाउँ खारा भनेको। अहिले यसमा कारणमा फोकस गरेर हामीले यो लेसनमा कारणमा फोकस गर्दाखेरि हामीले निहोन्गो गा वाकारिमासेन खारा जापानिज भाषा बुझ्दिनँ। त्यसको कारण के हो भन्दाखेरि भरेक दिन अभ्यासै गर्दिनँ। अभ्यास नगरेपछि कसरी बुझ्छ त? अनि त्यही भएर यो खारा भनेको कुनै पनि कारण, के कारणले गर्दाखेरि यस्तो कारण गर्दैन। यसमा लगभग नेगेटिभ कुराहरू चाहिँ बढी हुन्छ। यति कुरा नि याद गर्नु होला, नेगेटिभ धेरै लाग्छ है यसमा। अनि पछि फेरि अर्को तलतिर एक्जाम छ, ओखानेगा आरिमासेन खारा नानीमो खाइमासेन। पैसा छैन, त्यही भएर त्यस कारणले गर्दा केही पनि किन्दैन। पैसा भए पो किन्ने, पैसा छैन। रिजन के आयो? पैसा नभएको कारणले गर्दा केही पनि किनेन कि पैसा छैन। रिजन के छ? पैसा छैन। अब पैसै नभएपछि त कसरी किन्नुहोस्? त्यसको कारण पैसा नभएको भन्ने हुन्छ। यसलाई राम्रोसँग बुझ्नु होला, बुझ्नुभयो होला सायद। नबुझेको भए पनि यस्तै हजुरहरूले प्र्याक्टिस अथवा यस्तै केही आफूले गराउनु ट्राई गर्नुहोस् अनि कमेन्टमा भन्नुहोस्, म एन्सर भनिदिन्छु। केही बिग्रियो उ गऱ्यो भने, केही डाउट छ, केही शङ्का छ भने राम्रोसँग सोध्न सक्नुहुनेछ। मैले एकदम आनन्द क्लियरली हजुरलाई बताइदिनेछु। यसमा हामीले दोस्रो ग्रामरमा खारा भनेको कुनै पनि कुराको कारण देखाउँदाखेरि, स्पष्टीकरण माग्दाखेरि प्रयोग गर्छौँ भनेर भनेको छु। यस्तो कारणले गर्दाखेरि यसो गरेन, यसमा नेगेटिभ कुरा धेरै आउँछ नि, यसलाई नि ख्याल गर्नुहोला। अनि पछि माथितिर हामीले गा भनेर पढेको छौँ, कुनै पनि कुरा मेन फोकस गरिएको हुन्छ यसमा। अनि पछि विशेषणको अगाडि गा लाग्छ। यो कुरालाई एकदम राम्रोसँग सम्झिनु होला। अनि तलको दौसी र एडजेक्टिभहरूलाई नि सम्झिनु भयो भने हजुरलाई यो लेसनमा यति नै, यति दुईवटा ग्रामरहरू मात्र छन् यो 9 लेसनमा। यति हजुरले आनन्दले ढुक्कका साथ बुझ्नुहुन्छ भन्दै यो लेसनबाट हामी बिदा हुन चाहन्छौँ। अब अर्को लेसनमा हामीले अर्को ग्रामर लिएर आउनेछौँ। त्यतिन्जेलसम्म यो ग्रामरलाई ट्याक्क लाएर क्लियर गराएर राख्नु होला भन्दै आजको भिडियो यतिमै अन्त्य गर्छु। बाई।